भगीरथी श्रेष्ठद्वारा लिखित कक्षा 12 को अत्यन्तै मार्मिक नेपाली कथा मातृत्वको गहिरो विश्लेषण गर्दैछौँ। यस प्रस्तुतिमा हामी यस कथाको मूल मर्मलाई सरल र रोचक तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
शोकले पुरै रित्तिएको जीवनमा फेरि रङ कसरी भर्न सकिएला? हो, यही एउटा बलियो प्रश्न नै आजको हाम्रो यस कथाको मुख्य भावनात्मक आधार हो। एकातिर गहिरो अन्धकार छ, तर त्यही अन्धकारबाट फेरि एउटा रङ्गीन जीवनतर्फको यात्रा कसरी सुरु हुन्छ भन्ने कुरा एकदमै चाखलाग्दो छ।
कथाको मुख्य प्लटमा जानु अघि शीर्षकलाई नै अलिकति प्रष्ट पारौं। मातृत्व अर्थात् आमा हुनुको भाव। यस कथाले मुख्य पात्रको जीवनमार्फत आमा हुनु र एउटी नारी हुनुको वास्तविक अर्थलाई निकै गहिराईमा पुगेर खोतलेको छ र समाजले बुझेको मातृत्वको परम्परागत परिभाषालाई अझ फराकिलो बनाएको छ।
अब पात्रहरूसँग छोटो परिचय गरौँ। मुख्य रूपमा तीनवटा पक्षहरू छन्। पहिलो, ममता, जो हाम्रो मुख्य पात्र हुन् र उनी गहिरो शोकमा छिन्। दोस्रो, सुबोध, जो एक अत्यन्तै सहयोगी साथी हुन् र तेस्रो, ममताका साना छोराछोरी। यिनै पात्रहरूको वरिपरि हाम्रो यो पुरै भावनात्मक कथा घुम्नेछ।
पहिलो खण्डमा शोकको यथार्थ र ममताको परम्परागत शोकको अवस्थालाई हेरौँ।
सिन्दूर पुछिनु अनि चुरा फुट्नु। हाम्रो समाजमा वैधव्य जनाउने यी परम्परागत प्रतीकहरूलाई लेखकले ममताको कठिन यथार्थ र एकदमै कमजोर अवस्था बुझाउन असाध्यै शक्तिशाली रूपमा प्रयोग गरेका छन्। साँच्चै नै यो सुरुवाती अवस्थाले जो कोहीको पनि मन छुन्छ।
दोस्रो खण्ड, परिवर्तनको संवाहकको रूपमा कथामा सुबोधको प्रवेश।
कथाको सबैभन्दा रोचक पक्ष भनेकै यहाँ देखिने द्वन्द्व हो। एकातिर ममता छिन्, जो शोकमा डुबेर अत्यन्तै असुरक्षित महसुस गरिराखेकी हुन्छन्, अनि अर्कोतिर सुबोध छन्, जसले भविष्य सुरक्षित गर्न र एक्लोपन हटाउन एक जीवनसाथी नभई हुँदैन भन्ने एकदमै व्यावहारिक र यथार्थपरक तर्क राख्छन्। सामाजिक अपेक्षा र एउटा सुरक्षित भविष्यप्रतिको यो टकराव साँच्चै नै गहिरो छ।
अनि आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट, सुबोधको एउटा विशेष आग्रह, गुलाफी रङको साडी लगाऊ। सुन्दा यो सामान्य लाग्न सक्छ, तर हाम्रो समाजमा एउटी एकल महिलाको जीवनमा फेरि रङ भित्रिनु चान्चुने कुरा होइन। यहाँ गुलाफी साडी एउटा सामान्य कपडा मात्र नभएर नयाँ जीवन, आशा र अगाडि बढ्ने साहसको एउटा एकदमै बलियो प्रतीक बनेर उभिएको छ।
तेस्रो खण्डमा ममताको मनभित्र चलिरहेको द्वन्द्व र आन्तरिक लडाईँलाई बुझौँ। यो अवस्थाले ममताको मनोवैज्ञानिक द्वन्द्वलाई छर्लङ्ग पार्छ। उनी दिनहुँ एउटा अनौठो चक्रमा फस्न पुग्छिन्। एकातिर त्यो गुलाबी साडीलाई एकोहोरो हेर्छिन्, ऐनामा आफूलाई गहिरिएर निहाल्छिन्, तर फेरि त्यो चम्किलो रङ लगाउन हिचकिचाउँछिन्। उज्यालोतर्फ पाइला चाल्ने तीव्र इच्छा भए पनि कतै न कतै समाजको डर र बन्धनले उनलाई नराम्ररी गाजेको हुन्छ।
अब चौथो खण्ड, अनुपस्थिति र रूपान्तरण, जसले कथालाई एउटा निर्णायक मोडमा पुर्याउँछ।
सधैँ नियमित रूपमा आइरहने सुबोध अचानक आउन छोड्छन्। विडम्बना हेर्नुहोस्, सुबोधको त्यही अचानकको अनुपस्थितिले नै ममतालाई सबैभन्दा ठूलो धक्का दिन्छ। जब उनको मोटरसाइकलको त्यो परिचित आवाज आउन बन्द हुन्छ नि, तब मात्र ममताले आफ्नो जीवनमा सुबोधको आवश्यकता कति गहिरो रहेछ भन्ने कुराको वास्तविक महसुस गर्छिन्।
यही अनुपस्थितिले उनको भित्री मनमा एउटा अद्भुत परिवर्तन ल्याइदिन्छ। जुन मन अघिसम्म बाक्लो शोकमा डुबेको थियो, त्यो अब अचानक एउटा अव्यक्त तृष्णा र नयाँ जीवनको उल्लासले भरिन्छ। यो एउटा यस्तो पूर्ण मानसिक रूपान्तरण हो जहाँ लामो समयको दुःख साँच्ची नै एउटा उल्लासपूर्ण आशामा बदलिन्छ।
अनि यही भित्री उल्लासले एकदमै सुन्दर तरिकाले उनको बाहिरी रूपान्तरणतर्फ बाटो खोल्छ। ममताको दैनिक बोलीचाली र व्यवहारमा पुरै परिवर्तन आउँछ। उनी अन्ततः समाजको डरलाई पन्छाएर त्यो नयाँ रङ्गीन जीवनलाई खुसीसाथ स्वीकार गर्छिन्, प्रेमलाई अँगाल्छिन् र आफ्नै शर्तमा मातृत्वलाई एउटा नयाँ परिभाषा दिन्छिन्।
अन्त्यमा एउटा गहिरो प्रश्न छाडेर जाउँ। सामाजिक अपेक्षाहरूको भारी सामु साँचो मातृत्व र व्यक्तिगत खुशीको अर्थ वास्तवमा के हो? ममताको यो साहसिक रूपान्तरणले कर्तव्य र आत्मप्रेमको सीमालाई जसरी भत्काएर नयाँ अर्थ दिएको छ, त्यसले पक्कै पनि जीवनका प्राथमिकताहरूबारे गहिरिएर सोच्न बाध्य बनाउँछ।